दुनियाँ चकित हुने गरी जापानमा भेटियो 7000 नयाँ टापुहरू। स्वयं जापानसँगै पुरै दुनियाँ चकित। चीनले नेपालका हरेक जिल्लाका सीमानाका खोल्ने क्रम जारी। हुम्लाको यारी नाका खुलेपछि हुम्लावासीले मनाए खुसियाली। उत्तर कोरियालाई चिढ्याउन अमेरिका र दक्षिण कोरियाले विशाल सैन्य अभ्यास गर्दै यसले निम्त्याउन सक्छ अर्को विश्वयुद्ध। रुसले युक्रेनको बाखमुट सहरलाई हाल्यो घेरा। युक्रेनी सैनिकलाई आत्मसमर्पण गर्न आग्रह। ताइवानलाई हतियार बेच्न थालेपछि चीनले अमेरिकाको खायो सातो। यस्ता क्रियाकलाप बन्द नगरी युद्ध गर्ने चेतावनी। रुस युक्रेन युद्धमा रुसलाई चीनले हतियार पठाएको मुद्दा चर्कियो। अमेरिकादेखि जर्मन चान्सेलरले गरे निन्दा। र साङ्घाईका पार्टी प्रमुख ली छ्याङ चीनको प्रधानमन्त्री बने। राष्ट्रपति सीले केही दिनमै औपचारिक रूपमा नियुक्त गर्ने। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय खबरमा यहाँलाई हार्दिक स्वागत छ। अब अन्तर्राष्ट्रिय खबर विस्तारमा। जापानले आफ्ना टापुहरूको गणना गर्दा नयाँ टापुहरू फेला परेका छन्। सो क्रममा पहिला रेकर्ड गरिएका भन्दा 7000 बढी टापुहरू फेला परेको हो। Geospatial Information Authority of Japan GSI गरेको डिजिटल म्यापिङमा जापानी भूमिभित्र 14,225वटा टापु रहेको देखिएको हो। सन् 1987मा जापानको कोस्ट गार्डको रिपोर्टमा 6852वटा टापुहरू रहेको उल्लेख रहेको थियो। नयाँ टापुहरू आर्टिफिसियल टापु नरहेको जनाइएको छ। फेला परेका नयाँ टापुहरूका बारेमा सरकारसँग यसअघि कुनै पनि जानकारी थिएन। नयाँ टापुहरू फेला परे पनि त्यसले जापानको पूर्ण क्षेत्रफल भने परिवर्तन नभएको जीएसआईले जनाएको छ। जापान र अन्य देशबीच केही टापुहरूलाई लिएर सीमा विवाद समेत रहेको छ। रसिया, चीन र दक्षिण कोरियासँग जापानको टापु विवाद रहिआएको छ। चीनले हुम्ला जिल्लामा अवस्थित सीमा नाका यारीको नाका सञ्चालनमा ल्याएको छ। नेपालतर्फको व्यापारलाई सहजीकरण गर्ने लक्ष्यसहित चीनले मार्च 1 देखि नाका सञ्चालनमा ल्याएको जानकारी दिएको छ। चीनको Twitter handle spokesperson of Chinese embassy of नेपालले यारी नाका सञ्चालनमा ल्याएको जानकारी दिएको छ। पुलान यारी बन्दरगाह मार्च 1 देखि पुनः सुरु भएको छ। लेखिएको छ, यसले नेपाल चीनको व्यापार कनेक्टिभिटीलाई थप मजबुत बनाउनेछ। यस्तै यो नाका सञ्चालनमा आएपछि नेपालको निर्यात वृद्धि हुने अपेक्षा समेत चीनको रहेको छ। यारी नाका पुनः सञ्चालनमा आएपछि चीनतर्फ नेपालको निर्यात अगाडि बढ्नेछ, ट्विटर ह्यान्डलमा लेखिएको छ। नाम्खा गाउँपालिकाका अध्यक्ष प्रेम लामाले मार्च 1 देखि नाका सञ्चालनमा ल्याउने सहमति भएको बारे जानकारी पाएको बताएका छन्। उनले मिडियासँग कुराकानी गर्दै भने नाका सञ्चालन गर्न राष्ट्रिय स्तरमा सहमति भएको बारे जानकारी पाएको थिए। नाका सञ्चालन हुने भएपछि स्थानीयवासी खुसी भएका छन्। यारी नाका सञ्चालन भएपछि त्यस वरपर महँगी समेत घट्ने अपेक्षा गरिएको छ। हाल तलबाट उच्च भेगमा खाद्यान्न, लत्ता कपडा लगायतका वस्तु लग्नु पर्दछ। यारी खुलेपछि चीनबाट सिधै आयात गर्न मिल्ने भएकाले र यारी नाकाका कारण उक्त क्षेत्रको आर्थिक गतिविधि चलायमान बन्ने भएकाले स्थानीय खुसी बनेको अध्यक्ष लामाले बताएका छन्। चीनले आफ्नोतर्फ ठूला र भव्य संरचना निर्माण गरे पनि नेपालतर्फ भने संरचना बनिसकेको छैन। यारीमा सुक्खा बन्दरगाह निर्माण गर्ने भनेर इन्टरमोडल यातायात विकास समितिले अध्ययन गरिरहेको छ। अमेरिका र दक्षिण कोरियाले मार्च 13बाट विशाल स्तरको संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। फ्रिडम सिल्ड नाम दिएको अभ्यास मार्च 23 सम्म चल्नेछ। यसले दुई साझेदारको संयुक्त प्रतिरक्षात्मक क्षमतालाई बलियो बनाउने दुवै देशका सैन्य अधिकारीहरूले शुक्रबार जारी गरेको बयानमा उल्लेख रहेको छ। उत्तर कोरियाले आक्रामकता देखाइरहेको सन्दर्भमा अमेरिका र दक्षिण कोरियाको साझेदारीको प्रतिरक्षा तथा प्रतिकार्य क्षमता बलियो बनाउने पनि बयानमा लेखिएको छ। शुक्रबार दुई देशका सेनाले संयुक्त हवाई अभ्यास गरेका छन्। त्यसमा अमेरिकाको B-1B लामो दूरीको बम वर्षक विमान र दक्षिण कोरियाको F-15K तथा F-16 लडाकु विमान सहभागी बनेको दक्षिणको रक्षा मन्त्रालयले बयान जारी गरेर जनाएको छ। यस्ता अभ्यासले विगतमा उत्तर कोरियाको कठोर प्रतिक्रिया निम्त्याउने गरेका थिए। उसले आणविक परीक्षण तथा आणविक हतियारको धम्की दिने गरेको थियो। उत्तर कोरिया आफैले पनि वार्षिक शतकालीन सैन्य अभ्यास गरिरहेको दक्षिणका अधिकारीहरूले बताएका छन्। रुसी अर्धसैनिक समूह वाग्नरका प्रमुखले शुक्रबार आफ्ना लडाकुहरूले पूर्वी युक्रेनी सहर बाखमुटलाई घेरेको दावी गरेका छन्।
यस सहरलाई रुसले महिनौदेखि कब्जा गर्न खोजिरहेको थियो। वाग्नर अर्धसैनिक समूह इकाइहरूले बाखमुटलाई घेरेका छन्। सहर छोड्न एउटा मात्र बाटो बाँकी रहेको छ। रुसी अर्धसैनिक समूह वाग्नरका प्रमुख एभगेनी प्रिगोजिनले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई सहर छाड्न समेत आह्वान गरेको समाचारमा जनाइएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार संयुक्त राज्य अमेरिकालाई ताइवानसँग हतियार बिक्री लगायतका कारोबार र सैन्य सम्पर्क बन्द गर्न आह्वान गरेकी छन्। अमेरिकी विदेश मन्त्रालयले ताइवानलाई नयाँ हतियार बिक्री गर्ने अनुमति दिएको छ। त्यसको जवाफमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलनमा चीनको ताइवान क्षेत्रमा अमेरिकी हतियार बिक्रीले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएकी हुन्। यस्तो कारोबारले चीनको सार्वभौम सत्ता र सुरक्षालाई कमजोर बनाउँदछ र चीन अमेरिका सम्बन्धका साथै ताइवान क्षेत्रमा शान्ति र स्थिरतालाई नोक्सान पुर्याउँदछ। माओले चीनले यस्ता कार्यको दृढतापूर्वक विरोध गरेको उल्लेख गरेकी छन्। हामी संयुक्त राज्य अमेरिकालाई एक चीन सिद्धान्त र चीन अमेरिका संयुक्त विज्ञप्तिको मर्मलाई पालना गर्न ताइवानसँग हतियार बिक्री र सैन्य सम्पर्क बन्द गर्न आग्रह गर्दछौँ, उनले भनिन्। साथै प्रवक्ताले यस्तो गतिविधिले ताइवान स्ट्रेटमा तनाव निम्त्याउन सक्ने बताएकी छन्। ताइवान चीनको अविभाज्य अङ्ग हो भन्ने कुरामा जोड दिँदै प्रवक्ता माओले ताइवान स्वतन्त्रतातर्फ प्रजातान्त्रिक प्रगतिशील पार्टीका अधिकारीहरूको पृथकतावादी गतिविधि र चीनलाई नियन्त्रणमा राख्न ताइवानलाई प्रयोग गर्ने अमेरिकी प्रयास ताइवान स्ट्रेटमा तनावको मूल कारण भएको पनि बताएकी छन्। रुस युक्रेन युद्धको बीचमा चीनले पुटिनको सेनालाई हतियार पठाएको मुद्दा चर्किएको छ। रुसलाई गुपचुप रूपमा चीनले हतियार पठाएको र युक्रेन विरुद्ध प्रयोग गरिरहेको खुलासा अमेरिकाले गरेको थियो। यसका लागि अमेरिकाले चीनलाई चेतावनी समेत दिएको थियो। अब पहिलो पटक जर्मनीले चीनलाई रुसलाई हतियार पठाउनुको सट्टा युक्रेनबाट रुसी सेना फिर्ता गर्न दबाब दिनुपर्ने खुलासा गरेको छ। जर्मनीको यो भनाइ यस्तो बेला आएको हो जब चीनले केही दिन अघि रुस युक्रेन युद्धमा शान्ति ल्याउन मध्यस्थता गर्न चाहेको बताएको थियो। जर्मन चान्सलर ओलाफ सोल्जले बिहिबार चीनलाई रुसलाई हतियार नपठाउन र युक्रेनबाट रुसी सेना फिर्ता गर्न मस्कोलाई दबाब दिन आग्रह गरेका छन्। जर्मनीको संसदमा सम्बोधन गर्दै चीनलाई मेरो सन्देश रहेको छ, उसले रुसलाई हतियार पठाउन बन्द गर्नुपर्छ। जर्मनीले यो लडाईँमा अन्तिमसम्म युक्रेनको साथ रहने र मानवीय र सैन्य सहयोग जारी राख्ने बताएको छ। जर्मन चान्सलरले जर्मनीले मानवीय कार्यलाई प्राथमिकता दिने र युक्रेनलाई रुसी आक्रमणबाट बचाउन युक्रेनलाई सम्भावित सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरे। साङ्घाईका कम्युनिस्ट पार्टी प्रमुख ली छ्याङ चीनका नयाँ प्रधानमन्त्री नियुक्त हुने भएका छन्। गत अक्टोबर महिनामा ग्रेट हल अफ the पिपुलको मञ्चमा लीले राष्ट्रपति सी जिनपिङसँगै कदम राखेपछि उनलाई पोलिट ब्युरो स्थायी कमिटीमा दोस्रो स्थानमा राखिएको प्रष्ट भएको थियो। बहालवाला प्रधानमन्त्री ली खसाङले राजनीतिबाट सन्यास लिने घोषणा गरिसकेका छन्। सन् 2022मा चीनमा जिरो कोभिड नीतिका विरुद्ध प्रदर्शन चर्किँदा ली छ्याङले त्यसको राम्रो व्यवस्थापन गरेका थिए। उनले लिएका कतिपय महत्त्वपूर्ण निर्णयका कारण परिस्थिति काबु बाहिर जान पाएको थिएन। त्यसभन्दा अघि पनि लीले आफ्नो कुशल कार्यशैलीका कारण राष्ट्रपति सीको मन जितिसकेका थिए। कोरोना कालमा उनले साङ्घाईमा लकडाउनको राम्रो व्यवस्थापन गरेका थिए। त्यसैको पुरस्कार स्वरूप उनलाई प्रधानमन्त्री बनाउन लागि हो। शनिबारबाट चीनको संसदमा दुवै सदनको सत्र सुरु हुँदैछ। कुल 15 दिन चल्ने यी सत्रकै क्रममा लीलाई प्रधानमन्त्रीमा घोषणा गरिनेछ। ली छ्याङसँग राष्ट्रपति सीको पुरानो सम्बन्ध रहेको छ। सी चच्याङ प्रान्तमा पार्टीको प्रमुख हुँदा ली उनका चिफ अफ स्टाफ रहेका थिए। सी राष्ट्रपति बनेपछि लीलाई चच्याङ गभर्नर अनि पछि च्याङसु प्रान्तका पार्टी सचिवका रूपमा बढुवा गरिएको थियो।